सुरुङ खन्ने कुरा त्यो कति बेला मात्रै सम्भव हुन्छ भने जनतालाई सम्झेपछि सम्भव हुन्छ, क्रान्तिलाई सम्झेपछि सम्भव हुन्छ, विचार आदर्श निष्ठामा केन्द्रित भएपछि त्यो सम्भव हुन्छ। र सम्झ हामीले बनायौँ होइन। मान्छेले भन्थे बन्दुक ठुलो कि होइन जनता ठुलो, मान्छेले चार दिवार प्रहरीहरूले घेराबन्दी गर्ने, सेनाले घेराबन्दी गर्ने ब्यारेक ठुलो कि होइन त्यो भित्र बस्ने निशस्त्र योद्धा ठुलो। त हामीले त देख्यौँ नि त बन्दुक होइन, होइन मान्छेको त हो त्यो पनि चाहिने र त्यो हुन्छ पनि होइन, बन्दुक ठुलो कुरा होला पनि होइन पनि, तर विचारको अगाडि बन्दुक ठुलो कुरा होइन, होइन बन्दुकभन्दा ठुलो कुरा विचार नै हो। विचारमा मान्छे प्रतिबद्ध भएपछि, लक्ष्यमा मान्छे प्रतिबद्ध भएपछि जेल तोडिन्छ भन्ने कुरा त यही उदाहरण हो नि। जेलबाट तोडेर हामी आयौँ नि, आज हिजो जेल तोडियो, आज खेल तोड्नुपर्ने छ कि एउटा के छ भने हेर्नुहोस् है, आज हिजो चाहिँ जेल तोडियो तपाईँ हामीले, आज साम्राज्यवादी र दलालहरूका खेल तोड्नुपर्नेछ। हिजो सामन्तवाद र दलालहरूका जेल तोडियो, आज नेपालमा के छ भने यिनीहरूका खेल तोड्नुपर्नेछ। यिनीहरूले भयङ्कर गर्दैछन् होइन, त्योमा कसैलाई अब हिस्ट्रीमा समीक्षा यही हो। हामीले धेरै खोतली खोतली भित्र हेर्नु हो भने के के देखिन्छ के के देखिन्छ, धेरै खोतल्नु हुँदैन होइन। हाम्रो बुद्धि पलाउनु जरुरी छ होइन। हामी एक ठाउँमा आइसकेका छौँ, नेपालको इतिहासले हामीलाई एक ठाउँमा ल्याइसकेको छ, नेपाली जनताले हामीलाई हेरेका छन् होइन। नेपाल संसारभरिबाट यो नेपाल अहिले एउटा भू राजनीतिको कारणले पनि एउटा विश्व ध्रुवीकरणको केन्द्रमा परिरहेको छ। यस्तो बेलामा हामीले नयाँ तरिकाले समीक्षा गर्ने बेला आएको छ, जिम्मेवारी लिने बेला आएको छ र हामीले सोच्नुपर्छ कमरेडहरू, हामीले गौरव गर्नुपर्छ। हामी नै हो यो सबै इतिहास निर्माण गर्दै यहाँसम्म आउने। केही त्रुटिहरू भएका छन्, सच्याउनुपर्छ। केही हाम्रा चाहिँ तपाईँको भावनात्मक कुराहरू छन्, त्यसलाई हामीले चाहिँ के अरे जोड्नुपर्छ। केही तपाईँका विचारका कुराहरू छन्, त्यसलाई विकास गर्नुपर्छ होइन, नयाँ ढङ्गले लड्नुपर्छ होइन। तर संसार अन्तत कसको हो भन्दाखेरि जनताको नै हो, श्रमिक जनताको नै हो होइन। श्रमिक जनताभन्दा संसारमा अरू ठुलो केही पनि छैन होइन। आज हामी हेर्छौँ मध्यम वर्ग, विद्यार्थीहरू, युवाहरू नेपालमा बस्ने, तर नेपालमा बस्छन्, बसिरहेका पनि छन्। अहिले गयो गयो भन्ने हल्ला चलाइएको छ र यो पनि एउटा खेल हो। यहाँ छन् युवाहरू होइन, एक करोड 40 लाख युवा हुन्, 40 लाखै गइहाल्यो भने 1 करोड त यहीँ छ नि त। तर तिनी अहिले यसो तपाईँको चिसोमा कठाङ्ग्रिया जस्तो अलिकति छन् भन्नुहोस् न, अलिअलि दायाँ बायाँ के के जस्तो देखिन्छ, तर मान्छे यहाँ छ, मान्छे सकिया छैन। अलिअलि छन् चिजहरू, समस्याहरू छन्, तर हेर्नुहोस् हामी के देख्छौँ भने एउटा जिम्मेवारी हाम्रो काँधमा आएको छ होइन। हाम्रो देशलाई हामीले कुनै पनि हालतमा गलत तत्त्वहरूको हातमा हालिदिन सकिँदैन होइन। कुनै पनि स्थितिमा हामीले गरेको बलिदानमा मान्छे भन्छ नि कहाँ पुग्यो त, के भयो कता होइन भन्ने कुराहरू पनि छन् नि, सारा चिजहरू छन्। हामी यहाँ आइपुगेका छौँ, यहाँबाट हामी अगाडि बढ्ने हो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट नेपाललाई होइन नेपाली विशेषताको समाजवादी गणतन्त्रतिर अगाडि बढाउने हो। समाजवादी मोर्चा पनि बनेको छ, हाम्रै पहलमा यो बनेको छ, हाम्रो राम्रो छलफल पनि चलेको छ। र हामीलाई के छ भने नेपालको कम्युनिस्ट माओवादी त छँदैछ, माओवादी त हुन्छ, यो एक हुन्छ। म के भन्छु भने एक दिन माओवादी एक भइछाड्छ, यो कसैले रिस गरे पनि नगरे पनि होइन, आलोचना गरे पनि यो एक हुन्छ, बनाइन्छ, बन्छ। त त्यो मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन 6 सालमा पुष्पलालले स्थापना गरेको कम्युनिस्ट आन्दोलनलाई फेरि एक ठाउँमा ल्याउने पहल पनि हामीले गर्नै पर्छ। त्यो पनि इतिहासको एउटा जिम्मेवारी, हामीले त्यसलाई छोड्न मिल्दैन होइन। त एउटै कम्युनिस्ट आन्दोलनबाट हामी फैलिएर माथि अलिकति जो हाँगाबिँगा भएको छ त्यो कम्युनिस्ट आन्दोलनमा फेरि बहस गर्नुपर्छ। हामी कम्युनिस्टहरू नै हो नि त, अरूको भन्दा विचारलाई केन्द्रबिन्दुमा राखेर सोच्ने, नयाँ अनुसन्धान गर्ने आँट गर्ने, नयाँ तरिकाले प्रयोग गर्न आँट गर्ने हामी नै भएको हुनाले नेपालको विकेन्द्रित कम्युनिस्ट आन्दोलनलाई एउटै झन्डाभित्र ल्याउने प्रयत्न र पहल पनि हामीले किन नगर्ने? बहस आज भोलि पर्सि एक वर्ष 10 वर्ष एक दशक दुई दशक लाग्न सक्ला नि, तर हामी आशावादी हुनुपर्छ र नेपालको कम्युनिस्ट मुभमेन्टलाई एकै ठाउँमा ल्याउने हामीले आशा विश्वास राख्नुपर्छ र त्यतातिर हामी अगाडि बढ्नुपर्छ। यसो गर्दा त्यति मात्रै होइन, देशभक्तलाई पनि हामीले वरिपरि ल्याउनुपर्छ, लोकतान्त्रिक गणतन्त्रवादीहरूलाई पनि हाम्रै वरिपरि सँगै लानुपर्छ। लोकतान्त्रिक गणतन्त्रवादी धार पनि प्रगतिशील धार हो। दलाल पुँजीवाद र लोकतान्त्रिक गणतन्त्र एउटै होइन। अलिकति यहाँ नेपालमा यताउता पनि भएको छ। लोकतान्त्रिक गणतन्त्रवादी धार भनेको प्रगतिशील देशभक्त धार हो। ती सबै कुराहरूलाई केन्द्रित गर्ने गरी समाजवादी मोर्चा, त्योभन्दा फराकिलो मोर्चा, छलफल बहस गर्दै अहिले हामीले होइन एउटा नयाँ पहल गर्नुपर्छ। हाम्रो कुरा यही छ। र यसमा जो सरकारले पनि फेरि अब छोटो कुरा जो अहिले प्रयत्न गरिरहेको छ विकृतिहरूको विरुद्धको सङ्घर्ष, यो पनि क्रान्ति नै हो। हामीले एकीकृत जनक्रान्ति संश्लेषण गरेर लडिरहेको छौँ। हाम्रो भाइहरूले पनि भन्नुभयो कि आँट छ तपाईँहरूसँग, के विप्लवसँग आँट छ नेपाललाई चाहिँ फेरि युनाइट गरेर क्रान्ति हाँक्ने, उहाँले भन्नु पनि भयो नि, अथवा अरू साथीले पनि भन्नुभयो। मेरो मात्रै त कुरा होइन, तर हाम्रै कुरा मात्रै गर्नुहुन्छ भने पनि आँट छ। म तपाईँलाई यहाँबाट भन्छु, आँट मात्रै होइन, हाम्रो आकाङ्क्षा सपना छ, तपाईँले हेरिराख्नुहोस् होइन। हामीलाई कसैले, हामीसँग डर केवल एउटा मात्रै छ, नेपाली जनतालाई कसरी एकताबद्ध गर्ने, कसरी यहाँभित्र तपाईँको चाहिँ ठुल्ठुला बहस गरेर एउटा नयाँ सिर्जना गर्ने, त्यो छ। अरू बाँकी हामीसँग सबै छ, सबै छ। र यो देशलाई थेक्ने, म भन्छु कि अन्तिममा समस्या पऱ्यो भने माओवादीहरू एक भएर त्यसलाई थेग्ने हो, कम्युनिस्टहरूले एक भएर लाने हो, होइन, यसलाई अगाडि निकासतिर लाने हो, होइन, सबै शक्तिलाई एकताबद्ध गर्ने हो। तपाईँहरू निराश भएर आफै भित्रबाट हो। सापेक्षतावादको सिद्धान्तमा के भनिन्छ भने असल, सापेक्षिक असल, कमजोर यो हुन्छ, त्यो कुरा हुन्छ। माओवादी लड्दाखेरिको जस्तो उत्कर्षको सफलपन तपाईँहरूले नदेख्न सक्नुहुन्छ नि, त्यो हो। तर यो भित्र पनि सापेक्षतामा राम्रो, सापेक्षिक राम्रो छन्, त्यो कुरालाई हामीले हेरेर केन्द्रित गरेर अगाडि जानुपर्छ, जित्न सकिन्छ। र फेरि पनि म युवा साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, आशा मर्न दिनुहुन्न। आशा मऱ्यो भने जीवन मर्छ, देश मर्छ, जनता मर्छ। युवाहरूले अरू सबै चिज गर्नुपर्छ, हरेस खानु हुँदैन र आशा मर्न दिनु हुँदैन। नेपाली जनता भनेका श्रमिक जनता हुन्, स्वाभिमानी जनता हुन्, देशभक्त जनता हुन्, प्रगतिशील जनता हुन्। यिनले जहिले पनि अग्रगमन र क्रान्तिलाई साथ दिएका छन्। हामीले यदि आँट गरेर सहयोग गऱ्यौँ भने आजका जटिलताहरूलाई फुकाएर देशलाई अग्रगमनतिर लान सकिन्छ, राम्रैसँग लान सकिन्छ। यति कुरा तपाईँहरूसँग राख्दै फेरि पनि हाम्रो जेल ब्रेकर कमरेड बहादुर वीराङ्गना वीर कमरेडहरूलाई म चाहिँ एकदम बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र हामीबाट तपाईँहरूले गरेका अपेक्षाहरूमा तलमाथि भएका छन् भने पनि यो जीवनलाई नेपाली जनताको सेवाको निम्ति अन्तिमसम्म समर्पित गरेर तपाईँहरू सँगसँगै समर्पित गरेर देखाउने विश्वास पनि तपाईँहरूसँग राख्दै र फेरि पनि जो हामीले चाहिँ यो कार्यक्रम आयोजना गऱ्यौँ, दुई पार्टी भएर साथीहरू आयोजक समिति बनाएर गर्नुभयो, आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। यही कुरा राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, धन्यवाद।
धन्यवाद सचिव कमरेडलाई। अब हाम्रो।